नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नेपालको पूर्वी भूभाग इलाम आइपुगेका छौँ। हाम्रा पिता पुर्खाले यात्रा गरेको स्थान र अहिले पर्यटकीय स्थल सूर्योदयको स्थानमा आएर तपाईँका लागि यो 2081 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। कन्या राशिका लागि
कन्या राशिका लागि यो 2081 सालको भदौ महिनामा मूलतः सूर्य, मङ्गल, बुध र शुक्र कुन कुन स्थानमा छन् र तपाईलाई के फल दिन्छन् भन्ने कुराकानी हामी शास्त्र प्रमाण सहित कुराकानी राख्छौँ। सँगसँगै यो महिनामा तपाईका लागि कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन पेसा व्यवसायमा नराम्रो छ, को नाता सम्बन्धसँग तपाईले मिलेर काम गर्दा, आशीर्वाद लिँदा वा रुपैयाँ पैसा लिँदा, परामर्श लिँदा राम्रो हुन्छ र को नाता सम्बन्ध वा साथीभाइसँग जोगिएर काम गर्ने, सावधानी अपनाउने, यो कुराकानी राख्छौँ भने अनि यो महिनामा तपाईलाई कति गते राम्रो, कति गते नराम्रो, समग्रतामा कति प्रतिशत राम्रो महिना रहेको छ, चिट्ठा काट्नुहुन्छ भने कुन अङ्क छान्दा राम्रो, कुन अङ्क नछान्दा राम्रो, कुनै विशेष ठाउँमा जानुहुन्छ, अन्तर्वार्ता वा परीक्षा वा विशेष व्यक्तिलाई भेट्न जानुहुन्छ भने कस्तो रङको कपडा लगाएर यो महिनामा जाने, कस्तो रङको कपडा नलगाउँदा राम्रो, लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन बार लगानी गर्ने, कुन बार लगानी नगर्ने, कस्तो प्रकृतिको सेयर किन्ने, कस्तो प्रकृतिको सेयरमा लगानी नगर्ने, कति अवधिका लागि राख्ने, कुन समयमा सेयर किन्ने, यो सबै कुरा हामी सधैँको राशिफलमा राख्ने गरेका छौँ। सँगसँगै यो महिनामा तपाईँको समग्रतामा स्वास्थ्यमा कस्तो छ, बिग्रिएको स्वास्थ्य सपार्ने उपाय के हो, सम्बन्ध कस्तो छ, सम्बन्ध सपार्ने उपाय के हो, प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन कस्तो रहेको छ, त्यसको उपाय उपचार के हो, यात्रा कस्तो रहन्छ, यात्रामा विघ्न बाधा नपरोस् भनेर के उपाय गर्ने, शिक्षा कस्तो छ, पढ्न मन लाग्नका लागि के उपाय गर्ने, सँगसँगै समग्र यो महिनाको सबै काममा राम्रो होस् हुनका लागि गर्ने उपाय, प्रयास, भाग्य चम्काउनलाई अपनाउनु पर्ने विधि र यो महिनामा थप ऊर्जा प्राप्त होस् भन्नका लागि कुन भगवानको कुन ग्रहको मन्त्र पढ्दा बढी राम्रो हुन्छ, यो सबै कुरा सधैँको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ तपाईँको राशि कन्या राशिबाट। सूर्य ग्रह यो महिनामा 12औं कोठामा छन्, व्यय भन्ने कोठामा छन्। यहाँ भएपछि ग्रह गोचरीय अवस्थामा सूर्य ग्रहको फल हुन्छ द्रवनाश पीडा। यो शब्दैले नकारात्मक अवस्था बतायो, पीडा हुने, नाश हुने यसरी बताएको छ। सूर्य ग्रहले यसरी नराम्रो बताएपछि कुनै कुनै कुराले पीडा दिन्छ, नाश हुन्छ, खर्च हुन्छ, क्षति हुन्छ। फेरि यही कोठा भनेको विदेश भन्ने कोठा पनि हो, व्यय भन्ने कोठा पनि हो, खर्च भन्ने कोठा पनि हो। यसपछि विदेशमा पीडा हुन्छ, खर्च भएर पीडा हुन्छ, हैन, यो अर्थ राख्दछ यसले। सँगसँगै सूर्य ग्रह चाहिँ बुवाको कारक ग्रह हो, बुवाका कारणले गर्दा पीडा हुन्छ। सूर्य ग्रह चाहिँ आभा शक्ति औरा शक्तिका कारणले गर्दा पीडा हुन्छ भन्नाले तपाईँलाई मान्छेले नपत्याएर पीडा हुन्छ। मसँग सबै थोक छ तर मान्छेले पत्याएन, के गर्ने अब? मलाई पत्या भन्ने कुरा त हो, तर संसारले पत्याउने नपत्याउने उसको कुरा हो, हैन? मलाई पत्या भन्ने आफ्नो कुरा हो, यो कुराकानी रहन्छ। सँगसँगै आगो बाल्ने अथवा तामा जस्तो चिजको व्यापार व्यवसायमा पीडा हुन्छ, नाश हुन्छ यसरी बताउँछ भने जागिरसँग, सरकारी जागिरसँग, निजामती कर्मचारीसँग कसो कसो यसले नकारात्मक अवस्था बनाएर पीडा हुने, नाश हुने यस्ता किसिमका कुराकानी गर्दैछ। यी सबै कुरालाई नराम्रो नहोस् है भगवान भन्नका लागि सूर्य ग्रहको मन्त्र पढ्नुहोला, ओम गणि सूर्याय नमः, अथवा भगवानलाई सम्झेर हे भगवान नराम्रो नहोस् है भनेर पूजापाठ गर्दै गर्नुहोला, पूजापाठ लगाउँदै गर्नुहोला, मन्त्र श्रवण गर्दै गर्नुहोला। हामी तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ मन्त्र श्रवण गराउने काम गर्छौँ। यो के हो, कसो हो, मन्त्र श्रवण गर्ने पद्धति के हो सोध्नुभयो भने हामी तपाईँलाई भाइबरमा वाट्सएपमा पठाउँछौँ, माग्नुहोला। सँगसँगै यो महिनामा मङ्गल ग्रह चाहिँ 14 गतेसम्म वृष राशिमा बस्छन्, 15 गतेदेखि मिथुन राशिमा सर्छन्। यसो भएपछि तपाईँको राशि कन्या राशिका लागि मङ्गल ग्रहले दिने फल चाहिँ रुग भयम सुखम हुन्छ 14 गतेसम्म। 15 गतेदेखि यिनै मङ्गल ग्रह कर्म भन्ने कोठामा आएर सुखम शोकम भन्छ। यसो भएपछि सुख पनि दिँदो रहेछन्।
शोक पनि दिँदा रहेछन्, रोगको डर पनि दिँदा रहेछन्, सुख पनि दिने रहेछन्। मध्यम मध्यम अवस्थाका कुरा गरे मङ्गल ग्रहले। शास्त्र प्रमाण यही छ। मङ्गल ग्रहको खासा काम के हो भने तपाईकोमा आँट भरोसा हुन्छ, बन्छ, यो काम म गर्न सक्छु भन्ने किसिमको आँट भरोसा ठिकै किसिमको रहन्छ। यसले एउटा काम गर्छ राम्रो। अर्को शोकम भनेको छ, रोग भयम, रोगको डर भनेको छ, झनक्क रिस उठाउँछ मङ्गल ग्रहले नकारात्मक गर्दाखेरि। त्यो रिसले तपाईलाई बिगार्न गर्न सक्छ। यसो भएका कारणले गर्दा विशेष सावधानी अपनाउनु होला। अर्को मङ्गल ग्रह भनेको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धसँग जोडेर हो। यो ठिक्कको मध्यम मध्यम मात्रै अवस्था रहन्छ, त्यत्रो धेरै सहयोगी पनि होइन र त्यत्रो धेरै बाधक पनि होइन, मध्यम अवस्थाको रहन्छ दाजुभाइ दिदीबहिनी। अर्को मङ्गल ग्रहको खासा काम भन्नाले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काममा मध्यम अवस्था र सँगसँगै आर्मी प्रहरी अथवा यता चिकित्सा क्षेत्रको सबै व्यापार व्यवसाय औषधि उपचारसँग जोडिएका सबै उत्पादन ढुवानी सेवा सबै काममा मध्यम मध्यम सुखम पनि बताएको छ, शोकम पनि बताएको छ, रोगको डर पनि बताएको छ, हैन, सुख पनि बताएको छ। यसो बताएका कारणले गर्दा यो काममा पनि ठिक ठिकै मध्यम मध्यम अवस्था छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, यस किसिमका मङ्गलजन्य कामहरूमा नहौसिनु होला। कहिलेकाहीँ हौसिन्छ, ए हुन्छ होला भनेर ठुलो लगानी गर्न थाल्छौँ हामी। ब्याङ्कमा घर जग्गा राखेर व्यवसाय सुरु गर्न खोज्छौँ अनि कहिलेकाहीँ चुर्लुम्म डुब्छौँ। हामीले धेरै साथीहरूको कुराहरू सुन्छौँ, मैले यस्तो यस्तो व्यवसाय गर्न खोजेँ डुबो हुन्छ नि भन्ने हुन्छ। यसो भएका कारणले गर्दा यो महिनामा तपाईँले यो मङ्गलसँग जोडिएको काममा नहौसिनु होला, डुब्न सकिन्छ। र सँगसँगै यो महिनामा बुध ग्रह चाहिँ तपाईँका लागि 16 गतेसम्म कर्कट राशिमा, 17 गतेदेखि सिंह राशिमा आउँछन्। 16 गतेसम्म बुध ग्रहले तपाईँलाई आय भन्ने कोठामा बसेर शुभ अर्थागमनम, शुभ हुने, अर्थ आगमन हुने भनेर बताएको छ भने 17 गतेदेखि बुध ग्रहले शोक धननाश, शोक पनि हुने, धनको नाश पनि हुने भनेर बताएको छ। भनेपछि विचार गर्नुहोला, 16 गतेसम्म तपाईँले बोलेर गर्ने काममा सकारात्मक अवस्था आउँछ। पत्याउँछन् मान्छेले, तपाईँको बोलीलाई पत्याउँछन्। तपाईँले काहीँ कतै बोलेर प्रस्ताव राख्नुभयो भने पत्याउँछन्। अन्तर्वार्ता दिनुभयो, प्रस्ताव राख्नु, विवाहको प्रस्ताव, प्रेमको प्रस्ताव अथवा कुनै लगानीको प्रस्ताव हुन्छ नि, बोलेर मुखले मार्केटिङ गर्नुभयो भने 16 गतेसम्म चाहिँ सुखम अर्थागमनम भनेर बताएको छ। अनि फँसेको पैसा छ, ल न हौ, ल त्यो पैसा त धेरै भयो, अब त उठाउनुपर्छ, अब त दिनुपर्छ, अब हाम्रा पनि बालबच्चा होलान्, मैले पनि दुःख गरेर कमाएको के भनेर अब तपाईँले प्रस्ताव राख्नुहुन्छ बोलेर। 16 गते भित्रमा तपाईँले प्रस्ताव राख्नु हो भने त्यो कुरा कसो न कसो तपाईँले बोलेको बोलीमा उसले ठिकै छ नि त, उसले पनि अब राम्रै कुरा गरो जस्तो लाग्छ अर्कोलाई। मार्केटिङ गर्नुभयो भने उसलाई पनि लाग्छ, वा वकालत गर्नुभयो भने तपाईँको वकालत राम्रो हुन्छ, मुद्दा जित्न सकिने अवस्था रहन्छ। बोल्ने जति बोल्ने, वकालत गर्ने, पढाउने, गाउने, गीतहरू रेकर्ड गरेर तपाईँले बजारमा ल्याउनु भयो भने 16 गतेभित्र बोलेको कामले काम दिन्छ। यो कुरा विचार गर्नुहोला। यसले सुखम अर्थागमनम भनेर बताएका कारणले गर्दा सँगसँगै 17 गतेदेखि चाहिँ यी सबै कुराहरूमा शोक धननाश भनेका कारणले गर्दा त्यहाँदेखि उता गीत त कति हो कतिले गाएका छन् नि, सबैको हिट हुँदैन। मुद्दा त कति हो कतिले लडेका छन् नि, सबैको हुँदैन। 17 गतेभन्दा पछाडि गयो भने तपाईँले गरेको प्रस्ताव, न प्रेम प्रस्ताव, न विवाहको प्रस्ताव, न मार्केटिङ, न बोलीसँग जोडिएको यावत कुराहरूमा कसो न कसो खराब हुन्छ। त्यसो भएका कारणले गर्दा बोल्ने काम, प्रस्ताव राख्ने काम 16 गतेसम्ममा गर्नुभयो भने राम्रो हुन्छ भने अन्न अनाज फलेको चिजको व्यापार व्यवसाय, फलेर केही पकाएर बेच्नुपर्छ, होटल रेस्टुरेन्टसँग जोडिएको वा नर्सरीसँग जोडिएको अन्न अनाजको भण्डारण गर्नुपर्छ, अन्न अनाजको मन्डी राख्नुभएको छ तपाईँले, दाल चामल गहुँ मकै हुन्छ नि, वा अलैँची अदुवा अम्लिसो आलु यिनीहरू सङ्ग्रह गर्नुहुन्छ, मन्डीहरू राख्नुहुन्छ भने पनि 16 गतेसम्म तपाईँले किन्नुभएको सामग्रीको राम्रो भाउ पाउनुहुन्छ, बिग्रिँदैन, कुहिँदैन, हराउँदैन। तर 17 गतेभन्दा पछाडि यो व्यवसायमा बडो सावधानी अपनाउनु होला। यसैले भन्दैछ शोक हुन्छ अरे, धनको नाश हुन्छ अरे है। अनि सँगसँगै यस किसिमका व्यापार व्यवसायमा सुरुवात गर्नका लागि, नयाँ सुरुवात गर्नका लागि पनि 16 गतेसम्मका लागि चाहिँ बढी मात्रामा राम्रो छ। फुपू, बुध ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने फुपू, 16 गतेसम्म तपाईँका लागि सकारात्मक, रुपैयाँ पैसा लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ। 17 गतेदेखि पत्याउनुहुन्न उहाँले पनि, ए यो कुरा मात्रै गर्छ गर्छ भन्नुहुन्छ। यसो भएका कारणले गर्दा सावधानी अपनाउनु होला। सँगसँगै शुक्र ग्रह चाहिँ 8 गतेसम्म सिंह राशिमा, 9 गतेदेखि कन्या राशिमा भनेपछि तपाईँको राशिका लागि शुक्र ग्रह 8 गतेसम्म धनादि लाभ, धन आदि लाभ हुने भन्ने अर्थमा बसेका छन् भने 9 गतेदेखि सुखम शत्रुनाश, सुख पनि हुने, शत्रुहरूको नाश पनि हुने भनेपछि तपाईलाई शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो दिएका छन्। यो महिनाभरि शुक्रसँग जोडिएका सबै कुराहरूमा राम्रा हुन्छन्। शुक्रसँग जोडिएको मूल मूल कुराहरू हामी यहाँनिर जोड्छौँ। के हुन्छ कुरा भने शुक्रले अनुभूति हुन्छ नि, सुखानुभूति, ठिक छ, राम्रो छ, मलाई भएको छ, पुगेको छ, भगवान्ले, साथीभाइले, इष्टमित्रले साथ सहयोग गरेका छन् भन्ने कुराको अनुभूति हुन्छ। यो सबैभन्दा राम्रो, सबै व्यक्तिका लागि राम्रो कुराकानी हो। अर्को, शुक्र ग्रह सकारात्मक भएपछि विपरीत लिङ्गीबाट तपाईँलाई साथ सहयोग मिल्छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट तपाईँलाई साथ सहयोग, समर्थन, परामर्श, लगानी, आशीर्वाद जे होस् हैन। कामना छ नि संसारमा, तपाईँको जन्मदिनको शुभकामना छ, वर्ष विवाहको वर्षगाँठको शुभकामना छ, ओहो बधाई छ, तिमीले यस्तो राम्रो गरेछौ किन भने भन्ने बित्तिकै के के न हुन्छ र, तर हुँदो रहेछ संसारमा खर्च गरी गरी मान्छेले समय लगाई लगाई पुरा लेखी लेखी हैन शुभयात्रा भन्छ। कामनाले केही न केही कुराकानी गर्छ। नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, संसारभर यस किसिमको चलन छ र यस किसिमका कामनाहरूले तपाईँलाई मूलतः काम गर्छ। यो महिनामा कामना त धेरैले धेरै किसिमको गरिरहेको हुन्छन् हैन, शुभयात्रा सबैको हुँदैन हैन, प्रगति उन्नतिको बधाई छ भनिरहेको हुन्छ, कहिलेकाहीँ त्यो खराब भइरहेको हुन्छ। तर अहिले कामनाले काम गर्छ शुक्र ग्रह सकारात्मक भएपछि। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ शुक्र ग्रहले प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, जाया प्रसङ्ग भन्छ। जाया प्रसङ्ग भन्नाले प्रेमी प्रेमिका, श्रीमान श्रीमती सबैले साथ दिन्छन्, सहयोग गर्छन्, मितले पनि साथ दिन्छन्, सहयोग गर्छन्, कामना गर्छन्, रुपियाँ पैसा दिन्छन्, सबै कुरा हुन्छ। यो सबैका लागि हो भने अब शुक्र ग्रह सकारात्मक भएपछि शुक्र ग्रहसँग जोडिएका व्यापार व्यवसायमा पनि राम्रो हुन्छ। विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको व्यापार व्यवसाय पनि राम्रो हुन्छ भने सँगसँगै योसँग जोडिएको कामको जागिर खाने व्यक्तिलाई पनि राम्रो हुन्छ। यो ग्रह चाहिँ विदेश भन्ने कोठामा बसेका छन् 8 गतेसम्म। वैदेशिक रोजगारीको योजना छ, लगानी छ, यात्रा छ, जे छ कसो न कसो शुक्र ग्रहले राम्रै गर्छन्। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रह राम्रो भएपछि तपाईँको वैदेशिक यात्रा पनि राम्रो रहन्छ। फेरि शुक्र ग्रह चाहिँ दृष्टिका आधारमा शत्रुलाई हेर्छन्, मुद्दा मामिलालाई हेर्छन्, राम्रो फल दिएका छन् भनेपछि शत्रुबाट, मुद्दा मामिलाबाट, रोगबाट तपाईँलाई धनादि लाभ हुन्छ, राम्रो हुन्छ भनेपछि त्यत्रो ठुलो डर हुँदैन यी सबै कुरामा। फेरि श्रीमतीमा हेरेका छन्, फेरि पूर्ण दृष्टि भन्छ, पश्यन्ति सप्तमम सर्वे, पूर्ण दृष्टि राख्छन् सबै ग्रहले भन्छ शास्त्रले। श्रीमतीलाई हेर्छ, प्रेमिकालाई हेर्छ, अनि गुप्त रोगहरूलाई हेर्छ भनेपछि त्यो गुप्त रोगहरूलाई हेर्ने, श्रीमतीलाई हेर्ने ग्रहले चाहिँ, शुक्र ग्रहले चाहिँ सुखम शत्रुनाश, सुख हुने बताएको छ। यसो भएपछि रोग पनि त शत्रु हो, ठुलो शत्रु हो रोग, त्यसको पनि नाश हुन्छ, रोग पनि विषेक भएर जान्छ भन्ने अर्थमा शुक्र ग्रहले राम्रो बताएका छन्। यसरी शुक्र ग्रह सकारात्मक भएपछि स्वामित्व ग्रहणका दृष्टिकोणले पैतृक सम्पत्ति भन्ने कोठाको स्वामित्व ग्रहण हो। अनि विभिन्न किसिमका पुराना किसिमका सामग्रीहरू तपाईँ सङ्ग्रह गर्नुहुन्छ भने त्यसको पनि स्वामित्व ग्रहण शुक्र ग्रहले गर्छन्। बोली वाणीको ग्रहको, वाणीको कोठाको मालिक ग्रह पनि शुक्र ग्रह हो। यति सबै कुरामा राम्रो हुन्छ र भाग्य भन्ने कोठाको स्वामित्व ग्रहण चाहिँ शुक्र ग्रहले गर्छन्। स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा भाग्य चम्कने, बोली बिक्ने, यस्तो किसिमको कुराकानी रहेको छ शुक्र ग्रहको। र शुक्र ग्रहको मूल काम शुक्र, शुक्राणु, शुक्रकीट भएका कारणले गर्दा तपाईँको गर्व राख्ने कुरा, सन्तान सन्ततिलाई लगानी गर्ने कुरा, सन्तान सन्ततिका माध्यमबाट केही तपाईँलाई साथ सहयोग प्राप्त हुने कुरा, यी सबै कुरामा शुक्र ग्रहले राम्रो बताएका छन्। यो महिनामा हामीले बृहस्पति, शनि, राहु, केतुका बारेमा वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेर विस्तृत रूपमा 2081 सालको वार्षिक राशिफल राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। र सँगसँगै हामीले व्याख्यात्मक राशिफल अब हामीले बताउने गते अङ्कका बारेमा यो कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराको विस्तृत जानकारी सहितको राशिफल मेष राशिमा छ र अरू राशिहरूमा हामीले सिधासिधी यो यो अङ्क राम्रो, यो यो गते राम्रो भनेर बताएका हुन्छौँ। सिधासिधी कुराकानीलाई जोड्छौँ। राम्रा गतेहरू यो महिनामा तपाईँका लागि राम्रा गतेहरू चाहिँ 4, 5, 6, 7, 15, 17, 18, 20, 21, 22, 24, 25, 26 र 31। राम्रा गते मध्येमा विशेष राम्रा गते रहेका छन् 6, 20, 22 र नराम्रा गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू चाहिँ 10, 11, 12, 14, 28। यी गतेहरू नराम्रा गते हुन्। विशेष नराम्रो गते छैन तपाईलाई यो पालि। र सँगसँगै समग्रतामा तपाईका लागि यो महिनामा 75% समय राम्रो छ, मात्रै 25% समय खराब छ। तपाईले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने मात्रै खराब छ, वा गर्नै नहुने व्यक्तिसँग साझेदारीमा पार्टनरसिपमा काम गर्नुभयो भने मात्रै नराम्रो छ, वा कुनै काम गर्नै नहुने समयमा सुरुवात गर्नुभयो भने मात्रै खराब छ। अन्यथा 75% समय तपाईका लागि यो महिनामा राम्रो छ। यो महिनामा काहीँ कतै चिट्ठा काट्नुहुन्छ, पालोमा बस्नुपर्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने अङ्कहरू छान्दाखेरि 5, 6, 7 यी अङ्कलाई छान्नुभयो भने राम्रो हुन्छ भने 1, 8, 9 यी अङ्क चाहिँ नछान्नु होला, यी अङ्क नराम्रा अङ्क हुन् तपाईका लागि यो महिनामा। काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, राम्रो होस् भन्न चाहनुहुन्छ भने पहेँलो र कालो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो र रातो रङको प्रयोग अत्यन्त कम गर्नुहोला। सेतो रङको प्रयोग गर्दा पनि तपाईलाई राम्रो नै हुन्छ यो महिनामा। सँगसँगै यो महिनामा सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबार लगानी नगर्नु, बिहिबार अनि शनिबार लगानी गर्नु। सँगसँगै सरकारी स्वामित्वका सेयरहरू वर्षक नकिन्नु। बिहिबार लगानी गर्नुहुन्छ भने तपाईले लामो समयका लागि राख्ने किसिमको सेयर किन्नु र शनिबार लगानी गर्नुहुन्छ भने तपाईले भर्सक उत्पादकत्व क्षेत्रको म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नु। बिहिबार किन्दाखेरि तपाईले सेवामुखी सेवा गर्ने कम्पनीहरूको सेयर किन्नु। ब्याङ्क वित्तीय संस्थाको सेयर किन्दा राम्रो हुन्छ बिहिबार, इन्सुरेन्स कम्पनीहरूको सेयर किन्दा राम्रो हुन्छ भने शनिबारको दिनमा किनेको सेयर चाहिँ तपाईँले ब्याट्री कम्पनी, गाडी कम्पनी, यस्ता मोबाइल कम्पनीहरू हुन्छ नि, यस्ता कम्पनीहरूको किन्नु। शनिबार चाहिँ हामीले किन जोडिरहेका छौँ भने हाम्रो राशिफल हेर्ने संसारभरका साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि टेस्ला कम्पनीको किन्नु होइन, कुनै ब्याट्री कम्पनीहरू होला, एप्पलको होला, यस्ता कम्पनीहरू हुन्छ नि, ग्याजेट्सहरूको कम्पनीहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ शनिबारको दिनमा। आइपिओ भर्दा बिहान पख सेकेन्डरी मार्केटमा सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने स्वास्थ्यका दृष्टिकोणले श्वास प्रश्वासमा खराब देखिन्छ। प्राणायाम श्वास प्रश्वासकै कसरत गर्ने बानी गर्नुहोला, त्यसले राम्रो गर्छ। सम्बन्धमा कामदारहरूसँग पनि राम्रो अवस्था रहन्छ, तपाईँले जसलाई काम अराउनुहुन्छ तिनले राम्रो गर्छन्। र प्रेम प्रसङ्ग र दाम्पत्य जीवन सपार्ने मौका यही हो। राम्रो छ, बिग्रिएको छ भने पनि सपार्ने प्रयास गर्नुहोला, सप्रन्छ यो महिनामा तपाईँले गरेको प्रयास। र यात्रा गर्ने क्रममा वर्षक अनावश्यक यात्राहरू कमभन्दा कम गर्नुहोला। लामो यात्रामा जानुपर्छ भने तपाईँले हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्दै पढ्दै यात्रामा जानुभयो भने अत्यन्त राम्रो हुन्छ भने शिक्षामा धेरै राम्रो छ, साथीभाइ इष्टमित्र सबैको सहयोग मिल्नेछ, राम्रो अवस्था रहन्छ। र अलिकति प्रयास गर्नुपर्ने कुरामा चाहिँ हतार कहिले पनि नगर्नुहोला, अत्यन्त धैर्यताका साथमा धीरतापूर्वक काम गर्नुभयो भने राम्रो हुन्छ। हे भगवान, दुर्घटना नहोस्, नफसियोस्, नडुबोस्, अपमानी हुनु नपरोस्, हुन्छ नि, हातखुट्टा नभाँचियोस् भन्नका लागि भगवान मन्दिर परिक्रमा गर्दै गर्दै काम गर्नुहोला। तपाईँ बुद्ध भगवान मान्नुहुन्छ, हे बुद्ध भगवान भन्नुहोला, येशू ख्रिस्ट मान्नुहुन्छ, हे येशू ख्रिस्ट भनेर मान्नुहोला। आफ्नो ढङ्गमा आफ्नो धर्ममा अल्लाह भन्नुहोला, जे होला भगवान्लाई सम्झिँदै सम्झिँदै काम गर्नुहोला, ठुलो दोष हुँदैन। ज्योतिष शास्त्र ज्ञानको शास्त्र हो। तातो चिसो, सफलता असफलता सबै धर्मावलम्बीलाई हुन्छ। त्यसो भएका कारणले गर्दा सबैका लागि सूर्य भगवान तातो दिने, चन्द्रमा शीतलता दिने, कुनै धर्मसँग जोडिएको होइन। यो तातो चिसो गर्मी जाडो यो ज्योतिष शास्त्रको विषय चाहिँ यस किसिमको हो।
तातोले गर्दा रिस उठाउने, चिसोले गर्दा नरम हुने, यति कुरा हो। अनि त्यसले के गर्छ काम भन्ने कुरा गर्छ ज्योतिषशास्त्रले। तपाईँ आफ्नो तरिकाले भगवानलाई सम्झिनुहोला र सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि साहित्यका कामहरू गर्नुहोला। हामीले साहित्यका कामहरू दैनिक राशिफलमा राख्ने गरेका छौँ, त्यो हेर्नुभयो भने तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा हेर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा तपाईँले मन्त्र पढ्दा शुक्र ग्रहको मन्त्र पढ्नुहोला। शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो भएका कारणले गर्दा ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भन्नुहोला। यसले खुब खुब धेरै राम्रो गर्छ, किनभने शुक्र ग्रह स्थान परिवर्तन गरेर धनादि लाभ भनेको छ, अनि फेरि स्थान परिवर्तन गरेर सुखम शत्रुनाश भनेको छ।
यो रह्यो 2081 सालको भदौ महिनाको मासिक राशिफल। हामी जहाँ पुग्छौँ त्यहीँबाट तपाईँका लागि हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। नेपालको पूर्वी भूभाग पर्यटकीय स्थल इलामबाट हामीले 2081 सालको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।